सुनाउँदैछु तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी। तपाईहरुलाई यो भूत प्रेत सम्बन्धी घटनाहरू के कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नबिर्सनुहोला। र अर्को कुरा, हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ काठमाडौँमा घटेको एकदमै डरलाग्दो घटना हो, जुन घटना चाहिँ मिसन सिग्देलसँग घटेको घटना हो र उहाँले मलाई सुनाउनु भएको छ र म चाहिँ आज उहाँले जस्तो मलाई सुनाउनु भएको त्यस्तै नै तपाईँहरू माझमा प्रस्तुत गर्नेछु है त। यो घटना चाहिँ मेरो साथी मिसन, ऊ चाहिँ गाउँमा पढ्दै गर्दाखेरि हैन, बिस्तारै बिस्तारै पढ्दै पढ्दै गयो र उसको मनमा चाहिँ म चाहिँ काठमाडौँ गएर पढ्छु, यो गाउँको पढाइले चाहिँ पुग्दैन है भन्ने एउटा मनबाट इच्छा चाहना प्रकट भयो र त्यही इच्छालाई पुरा गर्नको लागि ऊ चाहिँ काठमाडौँ आउने निर्णय गर्छ। घर परिवारले त भन्दैछ 11-12 चाहिँ त गाउँमै पढ्नुपर्छ, दाइ दिदी बहिनीहरू पनि गाउँमै पढ्छन्, सबैजना गाउँमै पढेकै त हुन्, अब त पनि गाउँमै पढेर 11-12 सकाइसकेपछि चाहिँ सहर गएर पढ्नु, त्यतै काम गर्नु, त्यतै जब गर्नु अनि त्यतै पढ्नु भनेर उसको घर परिवारले भन्नुहुन्छ। तर मिसनलाई भने त्यो कुराहरू फिटिक्कै मन पर्दैन, किनकि गाउँको शिक्षा भने अलिकति त्यो नराम्रो तल्लो स्तरको हुन्छ भन्ने उसको दिमागमा चाहिँ त्यो कुराहरू पसिसकेको थियो। त्यही भएर पनि ऊ चाहँदैन थियो कि म चाहिँ यो गाउँमा बसेर म पढ्छु, ठुलो मान्छे बन्छु भन्ने उसको दिमागमा त्यो कुराहरू कहिले पनि खेल्दैन थियो। त्यसैले उसको मनमा उसको दिमागमा एउटा किरा छिरेको थियो कि जसरी हुन्छ म चाहिँ सहर जानुपर्छ, सहरमा गएर पढ्नुपर्छ, सहरको शिक्षा भनेको एकदमै राम्रो हुन्छ, त्यहाँ गएपछि चाहिँ जस्तो सुकै मान्छे पनि एकदमै राम्रो बन्छ भन्ने मिसनको दिमागमा चाहिँ त्यस्तो खालको सोचहरू घुमिरहेको थियो। तर घर परिवारको जिद्दीको अगाडि मिसनको केही पनि लागेन, किनकि मिसनको घर परिवारको कोही पनि मान्छेहरू काठमाडौँ सहरमा भने थिएनन्। त्यसैले उसलाई काठमाडौँ आएर बस्नलाई पनि प्रब्लम भइरहेको थियो। मिसन अब बिस्तारै बिस्तारै गाउँघरमा पढ्दै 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 जान्छ हैन। तर उसलाई गाउँघरमा पढ्दा भने कहिले के कहिले के त्यो भूत प्रेतहरूको बारेमा पनि सुनाउने हैन, सरहरूले कथाहरू पनि सुनाउनु हुने र सरले चाहिँ अब नेपाली पढाउने शिक्षक प्रायः त अब कथाहरू सुनाउनु भने कि त नेपालीमा हो कि त सामाजिक विषयमा हो। र उहाँले पनि कथा भन्दा भन्दै बिचबिचमा चाहिँ यो भूत प्रेतको कहानीहरू सुनाउनु हुँदो रहेछ। तर त्यो भूत प्रेतको कहानी भने मिसनलाई पटक्कै पनि मन नपर्ने। अनि मन नपरिसकेपछि त्यो सरको मिसन चाहिँ बिच बिचमा विरोध पनि गर्दो रहेछ। अहिलेको जमानामा पनि भूत प्रेत हुन्छ र सर, यो भूत प्रेत मान्नु भनेको त एउटा यो कुसंस्कार हो, यो हाम्रो रीतिभन्दा चाहिँ ठ्याक्कै विपरीत छ, हामीले यसलाई मान्नु हुँदैन भन्ने चाहिँ मिसनको धारणा रहेछ हैन। त्यतिकै समय बित्दै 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 गयो हैन। समय बित्दै बित्दै जाँदाखेरि अब मिसनको भने 11-12 को पढाइ भने सक्यो। त्यसपछि चाहिँ अब घर परिवारकाले भन्न थाले कि अब चाहिँ त गाउँमा बसेर हुँदैन, सहर गएर पढ्नुपर्छ हैन, ठुलो मान्छे बन्नुपर्छ, गाउँघरका सबैले तँलाई मानोस् भन्ने चाहिँ अब घर परिवारको पनि एउटा सपना थियो। त्यसैले मिसन पनि अब चाहिँ म सहर जान्छु, तर सहर गएर बस्ने कहाँ, के गर्ने के लाउने हैन, त्यो सबै कुराहरूलाई चाहिँ अब मिसनलाई अलिकति जुटाउन पुर्याउनलाई एकदमै गाह्रो भइरहेको थियो। त्यही पनि उसको घर परिवारले भने अब सहरमा को छ त आफ्नो चिने जानेको मान्छेहरू, उनीहरू सामु भेटाउने र मिसनलाई चाहिँ उनीहरूसँगै राखिदिने भन्ने सोच गर्न थाले। अनि यसो कुरा मिलाउँदै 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 जाँदाखेरि त मिसनको मामाको छोरा सहरमा बस्दो रहेछ। उनीहरू चाहिँ सानैदेखि साथीहरू जस्तै रहेछन् हैन। अनि मामाको छोरासँग कुरा गरिसकेपछि मामाको छोराले पनि भन्यो कि हुन्छ त, उसलाई काठमाडौँ पठाइदिनु, मसँगै बस्छ, हामी दुईजना मिलेर बस्छौँ भनेर कुरा गरिसकेपछि मिसन पनि आफ्नो झोला झ्याम्टा बोकेर सहरतिर लाग्छ। अनि सहर गइसकेपछि उनीहरू भने एउटा घरमा बसोबास गर्छन् र त्यो घर भने चाहिँ अलिकति जङ्गलको नजिकै हैन, सहरभन्दा अलिकति भित्र, गाउँभन्दा पनि अलि माथि भनौँ कि अलिकति एकान्तमा हुन्छ र त्यो घर भने हल्का पुरानो पनि हुन्छ। अनि मिसनले सोध्छ, तँ किन यति टाढा बसेको भनेर सबै कुरा सोद्धाखेरि उसको साथीले भन्छ कि यो घरमा बस्दाखेरि छुट्टै आनन्द आउँछ, सहरदेखि टाढा पनि छ, कोठा भाडा पनि अलि सस्तो, त्यही भएर म चाहिँ यहाँ बसेको भनेर सबै कुराहरू भन्छ। अनि सबै कुरा सुनिसकेपछि मिसनलाई पनि त्यो सबै कुराहरू ठिक लाग्दै लाग्दै जान्छ। उनीहरू सँगै बसोबास गर्न थाल्छन्। तर मिसनलाई भने त्यो कोठामा अलिकति अजीब अजीब खालको महसुस हुन्छ कि मानौँ कि त्यो कोठामा चाहिँ आफू दुईजना बाहेक अरू कोही पनि छ है जस्तो उसलाई फिल हुन थाल्छ। बेला बेलामा मिसन झस्किरहन्छ, निदाएको बेलामा पनि एक्लै बोल्ने, कहिलेकाहीँ त उठेर हिँड्न पनि थाल्छ। एक दिनको कुरा हो, मिसनको मामाको छोरा भने मेरो साथीको बर्थडे छ है आज, तँ चाहिँ रुममै बसिरह कि त मसँग जान्छस् भने नि हिँड भनेर उसलाई भन्छ। तर मिसन भने अरूको साथीको बर्थडेमा म किन जाने, न त मैले उसलाई चिनेको न त ऊ मेरो कोही, म त जान्न भनेर ऊ चाहिँ कोठामै बस्ने निर्णय गर्छ। त्यसपछि मिसनको मामा भने आफ्नो साथीको बर्थडेतर्फ जान्छ। त्यसपछि मिसन भने घरमा एक्लै, न त अब उसलाई खाना बनाउन मन लाग्छ न त केही गर्न मन लाग्छ। ऊ त्यत्तिकै मोबाइल चलाउँदै बसिरहन्छ। त्यत्तिकैमा अँधेरो हुँदै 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 जान्छ। उता मामाको छोरा भने मस्त बर्थडे पार्टीमा रमाइरहेको थियो होला। यता भने मिसन एक्लै रुममा के गर्ने कसो गर्ने भनेर छटपटाइरहेको थियो। मोबाइल चलाउँदै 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 जाँदा पुरै अँधेरो भइसक्छ र त्यही अँधेरोमा बाहिरपट्टि एउटा कसैले गीत गाएको जस्तो सुरिलो आवाज गुन्जिन्छ। त्यसपछि मिसनलाई यो मान्छे को हो त, आखिर कसले गीत गाइरहेको छ त जस्तो महसुस हुन्छ र ऊ बिस्तारै ढोका खोलेर बाहिर हेर्छ। बाहिर हेर्दा भने कोही पनि हुँदैन। उसले दायाँ बायाँ सबैतिर हेर्छ, बत्ती बालेर पनि हेर्छ, कोही पनि नदेखिसकेपछि ऊ पुनः भित्र छिर्छ अनि भित्र छिरेर फेरि खाटमा पल्टिँदै पहिला जस्तै मोबाइल चलाउन थाल्छ। जति मोबाइल चलाउँदै गयो चलाउँदै गयो उति नै मोबाइल चलाउन मन लागिरहन्छ। मिसनको भने एक प्रकारको छुट्टै मोबाइलप्रतिको लगाव बसिसकेको हुन्छ। उसलाई निन्द्रा नलागेसम्म ऊ त्यही मोबाइलमा चलाइरहेको हुन्छ। त्यत्तिकैमा ऊ मोबाइलमा केही भिडियोहरू हेरिरहेको हुन्छ। त्यत्तिकैमा उसको ढोकामा कसैले बेसरी ड्याम्म हानेको आवाज सुन्छ र त्यो आवाज भने एकदमै ठुलो हैन, चम्किलो खालको आवाज सुनिसकेपछि ऊ झस्किँदै को हो को हो भन्दै दुई तिनचोटि सोध्छ। तर त्यहाँ भने कोही पनि नबोलिसकेपछि उसलाई त्यो ढोका खोल्नलाई भने हल्का डर महसुस हुन्छ। अनि ऊ फेरि पनि मोबाइल चलाइ नै रहेको हुन्छ। केही क्षणपछि फेरि कसैले ढोका ढकढक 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 हान्छ अनि ऊ बिस्तारै उठेर ढोका खोल्न थाल्छ र ढोका खोल्दा भने उसको मनमा फेरि पनि डर लाग्छ, यो मेरो कतै भ्रम पो हो कि, को चाहिँ रहेछ त यो भन्ने लाग्छ र उसले ढोका खोल्दैन। फेरि खाटमा आउँछ र खाटमा बसेर फेरि पनि मोबाइल चलाउन लाग्छ। त्यसरी मोबाइल चलाउँदै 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 जाँदा फेरि कसैले ढोकामा ढकढक ढकढक पार्दै ढोका खोल न मिसन, ढोका खोल न भनेर दुई तिनचोटि बोलाउन थाल्छ। त्यो आवाज भने एउटा केटी मान्छेको थियो। अनि मिसनलाई लाग्यो कि कुन चाहिँ केटी रहेछ यो, घरबेटीहरू पो हो कि। मिसन त त्यो कोठामा नयाँ भएकाले उसलाई केही पनि अत्तो पत्तो थाहा हुँदैन। त्यसैले मिसनले सर्लक्क ढोका खोल्छ अनि त्यहाँ भने एकजना केटी रातो त्यो चोलो र जामा लगाएको केटी मान्छे ढोका बाहिर उभिरहेकी हुन्छ। अनि मिसनले सोध्छ कि के थियो होला, कसलाई खोज्नुभएको? अनि त्यहाँबाट मिसनलाई त्यो केटीले भन्छ कि उसको साथीको नाम लिँदै यो त उसको कोठा होइन र? अनि मिसनले भन्छ, अँ हो, आज साथी बर्थडेमा गएको छ। अनि त्यो केटी भने राम्रै गरी बोलिरहेको हुन्छ। त्यसपछि मिसनले भन्छ कि हुन्छ, भित्र आएर बस्नुहोस् न भनिसकेपछि उनीहरू दुईजना चाहिँ भित्र आउँछन् र मिसन ढोका लाउँछ। ढोका लगाइसकेपछि कोठामा भने एकदमै चिसो महसुस हुन थाल्छ। मिसनको मनमा भने एक प्रकारको डर लागिरहेको हुन्छ। उसको हात गोडा भने लग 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 कामिरहेको हुन्छ। त्यसपछि मिसनलाई होइन, यो कोठामा आज के भइरहेको छ होइन, सधैँ त मलाई यस्तो कहिले पनि हुँदैन थियो जस्तो लाग्छ। मिसनले आफ्नो साथीलाई फोन गर्छ, तेरो साथी आएको छ, त चाँडै नै रुम आइज भनेर कतिचोटि फोन गर्न कोसिस गर्छ। तर मिसनको साथीले भने त्यो फोन भने एकचोटि पनि उठाउँदैन। नउठाइसकेपछि त्यो केटीले भन्छ कि ठिकै छ, अब ऊ नआएदेखि केही हुँदैन, म जान्छु नि भनेर त्यो केटीले भन्छ। र मिसनले फेरि भन्छ कि यति राति तपाईँ अब कहाँ जानुहुन्छ, यति राति भइसक्यो, मेरो साथी आउँछु भनेको छ, तपाईँ बस्दै गर्नुहोस् न, केही समयपछि आउला भनेर यसरी भनिरहँदा त्यो केटीले पनि हाँस्दै हुन्छ भनेर खाटको छेउमा बस्न थाल्छ। केही बेर बसिसकेपछि अब त्यो केटीले भन्छ कि मलाई त साह्रै निन्द्रो लाग्न थाल्यो, म यहाँ ढल्किन सक्छु? त्यसपछि मिसन मुसु मुसु हाँस्दै हुन्छ ढल्किनुहोस् न भन्दै त्यो केटी ढल्किन्छ। ऊ चाहिँ भित्तोमा गएर ढल्किरहेकी हुन्छ भने मिसन त्यही खाटको डिलमा बसिरहन्छ। केही बेरसम्म मिसनको मनमा भने अनेकौँ कुराहरू खेल्दै खेल्दै जान्छ। कहिले त्यो केटी को हो, के हो, यो केटी किन आए भन्ने सोध्छ भने कहिले चाहिँ यो केटी आएछ, म चाहिँ यो केटी को हो, बरु यो केटीसँग कुरा गरिबस्छु मेरो साथी नआएसम्म भन्ने दिमागमा सोचिरहन्छ। बेला बेलामा त्यो केटी भने सुतिरहेको ठाउँबाट कहिले यता कहिले उता कोल्टो फिर्दै बसिरहेको हुन्छ। मानौ कि त्यो केटीलाई पनि पटक्कै निन्द्रा भने लागिरहेको छैन। त्यसपछि मिसनले कुराहरू सुरु गर्छ। कुरा गर्दै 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 जाँदा त्यो केटीले भन्छ कि तपाईँ पनि यसरी उभि नरहनु, उठेर नबस्नु, तपाईँ पनि पल्टिनु भनिसकेपछि त्यो केटी भित्तामा र मिसन भने छेउमा दुईजना पल्टिन्छन् र उनीहरूबिच कुरा हुँदै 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 जाँदा उनीहरू चाहिँ साथी जस्तो बन्छन्। उनीहरू एकअर्काबिच एकदमै धेरै नजिक बन्दै जान्छन्। उनीहरू कुरा गर्दै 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 जाँदाखेरि बेला बेला मिसनको हात गोडाले त्यो केटीको शरीरमा भने छोइरहेको हुन्छ। तर त्यसरी छोइरहँदा मिसनलाई लाग्छ कि त्यो केटीको शरीर चाहिँ किन यति चिसो छ त, हैन? उसको शरीर भने एकदमै चिसो, मानौ कि ऊ चाहिँ हिउँमा खेलेर आइरहेको छ जस्तो उसलाई महसुस हुन थाल्छ। र मिसनले सोध्छ कि तपाईँको शरीर किन यति चिसो भएको छ, जाडो भएको हो तपाईँलाई भन्दै मिसनले कपडा ओढाइदिन्छ। र त्यसरी ओढाइदिँदा पनि केही समयसम्म पनि एकदमै त्यो चिसो भइसकेपछि मिसनले चाहिँ उसको हात समातेर भन्छ कि तपाईँको हात पनि कति चिसो भन्दै स्पर्श गर्न थाल्छ। त्यतिकै उनीहरू नजिकै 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 हुँदा हुँदै उनीहरू बिचमा चाहिँ एकदमै नजिकै हुँदाखेरि शारीरिक सम्बन्ध हुन जान्छ। रातभरि उनीहरू कुरा गर्दै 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 त्यस्तै 2 जति बजेको हुन्छ। त्यसपछि मिसनलाई एकदमै धेरै निन्द्रा लाग्छ। निन्द्रा लागिसकेपछि उनीहरू दुवैजना सुत्छ। एकअर्काको अँगालोमा बाँधिएर दुवैजना निदाइरहेका हुन्छन्। त्यत्तिकैमा मिसनको हातबाट केही कुरा खोसेको जस्तो मिसनलाई महसुस हुन्छ। मिसन भने राति निन्द्रामै झस्किन्छ। ऊ जुरुक्क उठ्छ अनि कोठाको वरिपरि हेर्छ। कोठामा हेर्दा भने ढोका खोलिरहेको देख्छ। अनि त्यो ढोका खोलेको देखिसकेपछि उसले हत्तनपत्त आफू सुतेको बिस्तारामा हेर्दा भने आफूसँगै सुतेको केटी आफूसँग हुन्न। त्यसपछि मिसनलाई डर लाग्छ, होइन यो केटी कहाँ गएछ आज, कता गएछ भनेर उसले यताउता हेर्छ, कतै पनि हुन्न। मिसनको मनमा लाग्छ कि ऊ कतै शौचालयतिर पो गएको हो कि हैन, त्यस्तो सोचेर केही बेरसम्म कुरिरहन्छ।
लगभग आधी घन्टा कुर्दा समेत ऊ नआइसकेपछि लाग्छ कि पक्कै पनि यो केटी मान्छे यहाँबाट भागिसकेको हुनुपर्छ। यो केटी आखिरमा को हो त? यो केटी किन यहाँ आएर बसी अनि अचानक यसरी भागी भन्ने मिसनको मनमा चाहिँ त्यो कुराहरू खेल्दै खेल्दै जान्छ र मिसन जुरुक्क उठ्छ र त्यो केटीलाई बोलाउन थाल्छ। दुई तीनचोटि बोलाइसकेपछि पनि त्यो केटी नबोलिसकेपछि उसले आफ्नो कोठाको ढोका लगाउँदै फेरि भित्र आउँछ र ऊ सुत्छ। सुत्दा भने उसलाई केही पनि निन्द्रा लाग्दैन। झन् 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 उसको दिमाग भने फ्रेस हुँदै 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 जान्छ। उसको मनमा एउटै मात्र कुरा खेलिरहेको हुन्छ कि यो केटी चाहिँ कहाँ गई त, अचानक यो केटी यसरी राति हिँड्नुको कारण के हो? उसको मनमा त्यही कुराहरू खेल्दै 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 जान्छ र अर्को कुरा खेलिरहेको हुन्छ कि उनीहरूले रातभरि बिताएको त्यो सबै कुराहरू त्यो केटीको बारेमा सोच्दा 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 ऊ थकित हुन्छ। ऊ फेरि पनि निदाउन खोज्छ। बेला बेला ऊ झस्किन्छ र उसलाई लाग्छ कि त्यो केटी मान्छे चाहिँ मेरै छेउमा निदाइरहेकी छे, ऊ चाहिँ मेरै छेउमा सुतिरहेकी छे जस्तो मिसनलाई महसुस हुन्छ। ऊ झस्किन्छ, बेला बेला झस्किँदै उठ्दै गर्छ। त्यतिकैमा बिस्तारो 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 3-4 हुँदै हुँदै बिस्तारो उज्यालो हुन्छ। उज्यालो हुँदा भने मिसनको हात गोडा भने कटकटी खाएर दुख्न थालिसकेको हुन्छ र मिसनलाई चाहिँ अब लाग्छ कि मलाई के भइरहेको छ आज, किन यस्तो भयो भनेर अब उसले चाहिँ साथीलाई फोन गर्छ। राति आउने केटी को हो? त्यो केटीले भनेको थियो कि मसँग बस्ने साथीको ऊ चाहिँ साथी हो भनेर। तर त्यो केटी भने अब मिसनलाई लाग्दै थियो कि यो केटी चाहिँ कुनै पनि कसैले चिनेको मान्छे भने होइन, न त यो मेरो साथीको साथी हो, न त मेरो नै यो साथी हो। यो केटी अचानक आउनु, मसँग रात बिताउनु कुनै सानो कुरा होइन। त्यसपछि मिसनको मनमा भने अनेकौँ प्रश्नमाथि प्रश्नहरू गुन्जिरहेको थियो, उब्जिरहेको थियो। अनि उसले आफ्नो साथीलाई फोन गर्छ। साथीले भने फोन फिटिक्कै उठाउँदैन। कति बेला उज्यालो भइसक्ला राम्ररी हैन, कति बेला साथी आउला भनेर मिसन भने त्यो छेडको पर्खाइमा हुन्छ कि। अनि त्यस्तो पर्खाइमा बसिसकेपछि पनि साथी नआउँदा उसलाई एकदमै धेरै चिन्ता लाग्छ। साथी भने बिस्तारो बिस्तारो त्यस्तै 11-12 बजीतिर रुममा आइपुग्छ र त्यो बेलामा भने मिसनले चाहिँ कोठामा खाना पनि पकाएको हुँदैन, केही पनि गरेको हुँदैन। मिसन भने बस खाटमा पल्टिरहेको हुन्छ। त्यो देख्दा उसको साथीले भन्छ कि के भयो तँलाई, किन अहिलेसम्म सुतिरहेको, सन्चो छैन हो भन्दाखेरि अब मिसनले बिस्तारो बिस्तारो सबै कहानीहरू बेली बिस्तार लगाएर सुनाउँछ। अनि उसले भन्छ कि रातिको समय हो, तँलाई खोज्दै एकजना केटी मान्छे आएको थियो र मैले उसलाई केही बेर पख्नु साथी आउँछ भनेर तँलाई कतिचोटि फोन पनि लगाएँ, तर न त तेरो फोन उठ्यो न त तँ नै राति आइस। र त्यो केटी मैसँग बसी। हामीबिच कुरा हुँदै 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 जाँदाखेरि हामीबिच शारीरिक सम्बन्ध पनि भयो, हरेक कुरा भयो। तर अचानक 2 बजेतिर मलाई कसैले तानेको जस्तो महसुस भयो र म त्यति बेला भने झस्किएर उठेँ र मैले आफ्नो बिस्तारातिर हेर्दा त्यो केटी पनि थिएन र मेरो आँखा भने ढोकामा गयो। ढोकामा हेर्दा भने ढोका खुल्लै थियो। मैले यताउता हेरेँ, मेरो त्यो केटी भने मलाई चर्पी गएको हो कि जस्तो लागेर मैले केही बेर पर्खेँ पनि, उसलाई बोलाएँ पनि, तर त्यो केटी नआइसकेपछि मलाई लाग्यो कि यो केटी मान्छे चाहिँ सानोतिनो मान्छे होइन है जस्तो लागेर म डराउँदै ढोका थुनेर फेरि पल्टेँ। तर मलाई निन्द्रा लागेन। फेरि पनि म बेला बेला त्यो केटी आफूसँग भएको जस्तो महसुस गर्थेँ, सँगै छ जस्तो देख्थेँ। बेला बेला म झस्किरहन्थेँ, बेला बेलामा म झस्किरहन्थेँ भनेर सबै कुराहरू साथीलाई सुनाउँछ। र सुनाइसकेपछि अब तँलाई के भयो त भनेर साथीले मिसनलाई सोध्छ। सोद्धा भने मिसनले सबै कुराहरू बताउन थाल्छ। मलाई चाहिँ जब त्यो केटीले छोडेर गई तबदेखि मेरो शरीरहरूको केही अङ्गहरू नचलेको जस्तो महसुस भइरहेको छ। हात गोडा पनि एकदमै धेरै कटकट खाएर दुखिरहेको छ। के भयो यो, कस्तो भयो भनेर भन्दाखेरि मिसनको साथीले भन्छ कि राति कसैले तँलाई ढोका खोल भनेको थियो अनि तैँले ढोका खोलिस् हो भनेर भन्दाखेरि उसले सबै कुराहरू बताइसकेको हुन्छ र फेरि पनि त्यो अगाडिका त्यो ढोका ढकढक गरेदेखिको सबै कुराहरू सुनाउँछ। कसैले सुमधुर स्वरमा गीत गाएको कुरा पनि सुनाउँछ र त्यो कुरा सुन्दा आउँदा भने उसको साथी पनि एकदमै धेरै छक्क पर्छ र छक्क परिसकेपछि उसको साथीले भन्छ कि यो घरमा एकजना केटी मान्छे बितेको रहेछ, त्यही पनि उनीहरू बस्ने कोठामा नै, त्यसैले हामीलाई तर्साएको हो भनेर सबै कुराहरू बताइसकेपछि मिसनको भने होस हवासै उठ्छ। त्यसपछि अब मलाई ठिक हुँदैन होला, अब धामीकैमा जानु पर्ला, डक्टरकोमा गएर त केही काम छैन भनेर मिसनले भनिसकेपछि उसको साथीले उसलाई धामी बाटोमा लिएर जान्छ र धामीले पातलो मन्सिने हैन, अक्षता फुकेर दिने, पानी फुकेर दिने गरेपछि उसलाई बिस्तारै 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 निको हुन्छ र निको भइसकेपछि त्यो धामीले उनीहरू दुवैजनालाई एउटा धागो फुकेर दिनुहुन्छ र त्यो धागो भने हातमा बाँधिदिनुहुन्छ र बाँधिसकेपछि भन्नुहुन्छ कि यो धागो चाहिँ तिमीहरूले कहिले पनि ननिकाल, जब तिमीहरूले यो धागोलाई निकाल्नेछौ तब फेरि पनि तिमीहरूलाई यस्तै समस्याहरू पर्न सक्छ भनेर त्यो धागो बाँधिदिनुहुन्छ। र त्यो धागो बाँधिसकेपछि उनीहरूको त्यो कोठामा त्यो केटी आउन त के, त्यो केटीलाई गीत गाउने, ढोका ढकढकाउने गर्न पनि छोड्छ। बिस्तारै बिस्तारै उनीहरूको जीवनमा राम्रो हुन्छ। साथीहरू, तपाईँहरूलाई आज मैले सुनाएँ यो चाहिँ मिसन सिग्देलले मलाई पठाउनु भएको एकदमै सत्य घटना। तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गर्न भने नबिर्सनु होला है त। यो घटना चाहिँ काठमाडौँको ललितपुरमा घटेको घटना हो, जुन घटना सुन्दा चाहिँ मलाई पनि एकदमै धेरै डर लागिरहेको थियो होइन। तपाईँहरू माझमा सुनाउँदा पनि अहिले पनि शरीर चाहिँ जिरिङ्ग जिरिङ्ग गरिरहेको छ। तपाईँहरूलाई यो घटनाहरू जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अर्को कुरा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।